उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए। कुन उद्देश्य प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो।
मदन भण्डारीको गौरवशाली विरासतको प्रतिनिधित्व गरिरहेको दावी गर्ने पार्टीले नेपाली सेना जस्तो पवित्र संस्थामाथि संसदको रोस्टमबाट आधिकारिक रूपमा यस्तो गम्भीर किसिमको र यस्तो नकारात्मक किसिमको आरोप लगाउनु चाहिँ मलाई असाध्यै दुर्भाग्यपूर्ण लाग्यो। सरकारले औपचारिक रूपमा गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक पनि गर्छ, अक्षरशः कार्यान्वयन पनि गर्छ र मेरो पार्टी सभापतिले भने जस्तै न्याय पाउने पहिलो अधिकार चाहिँ शहीदकी आमाको हो। शहीदकी आमालाई न्याय गर्न खोज्दै गर्दा प्रतिशोध भन्न पाइँदैन। सुदन गुरुङको विगतदेखिकै तपाईँले ट्र्याक रेकर्ड हेर्नुभयो भने उहाँले गरेका सामाजिक कामहरू, राष्ट्र सेवकहरूको पक्षमा र आम नागरिकको पक्षमा उहाँले उठाएका आवाजहरूको विश्लेषण गर्नुभयो भने उहाँ गृह मन्त्रालयका लागि असाध्यै उत्तम पात्र हो। एमसीसी पारित हुँदै गर्दा यो देशमा रासोपा भन्ने पार्टी पनि थिएन र हामी राजनीतिमा पनि थिएनौँ। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन पाइँदैन। त्यसरी नै जसरी रासोपाले पोखरा र काठमाडौँमा पार्टीले विरोध प्रदर्शन गर्दा एउटा नागरिकको घरको सिसा काहीँ फुटेन किशोरजी, संविधान संशोधन पनि गराइन्छ र यो देशमा प्रत्यक्ष निर्वाचित जनताबाट प्रत्यक्ष छानिएको कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू भएरै छाड्छ। राष्ट्रिय स्वतन्त्र पार्टी निखुर गणतन्त्रवादी पार्टी हो, जुन मेरो पार्टीको नीति विचार प्रस्तावनाको पहिलो प्याराग्राफमा लेखिएको छ। कुनै पनि हालतमा रासोपा राजाको पक्षमा उभिँदैन। रासोपामा त नियमै के छ भने तपाईँले केन्द्रीय सदस्य हुने बित्तिकै पार्टीलाई आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ। अहिले तपाईँ हाम्रो पार्टी कार्यालयमा गएर सूचनाको हक मागेर रमेश प्रसाईको सम्पत्ति कति छ चेक गर्न पाउँ त भन्दा त्यहाँबाट चेक गर्न सक्नुहुन्छ तपाईँ। भन्यो कसले एसपीपी पारित हुन्छ भनेर र कुन आधारमा टेकेर भन्यो?
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि रासोपाबाट भर्खरै समानुपातिक सांसद बन्नुभएका रमेश प्रसाई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रमेशजी यहाँलाई।
धेरै धन्यवाद किशोरजी। तपाईँ मसँगको व्यक्तिगत मित्रताको कारणले हो अथवा दर्शकहरूको मागको कारणले हो मलाई बेला बेला धरापमा पारिरहनुहुन्छ, तर विशेष आनन्द मिल्छ मलाई। तपाईँलाई धन्यवाद अनि सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
तपाईँलाई शुभकामना पनि छ है त।
धेरै धन्यवाद। तपाईँले असाध्यै सही शब्द प्रयोग गर्नुभयो। धेरैजनाले चाहिँ मलाई तपाईँलाई बधाई छ रमेशजी भन्नुहुन्छ। मैले भन्ने गरेको छु, बधाई दिन हतार नगर्नुहोस्, किनभने हरेक चुनावमा सांसदहरू चाहिँ फेरि नै रहन्छन्, कुनै न कुनै नयाँ अनुहार प्रतिनिधि सभामा आइ नै रहन्छन्, तर त्यो सांसदको लोगोको गरिमा कसले कति राख्न सक्यो, साँच्चीकै जनताका अपेक्षामा कुनै प्रतिनिधि खरो उत्रिन सक्यो कि सकेन, त्यसले चाहिँ उसको सफलता र असफलता निर्धारण गर्छ। त्यसकारण सांसद हुनु सफलता होइन, तर सांसदको 5 वर्षे कार्यकालले जनताको जीवनलाई छुनु चाहिँ सफलता हो। त्यसकारण तपाईँले शुभकामना भन्ने शब्द असाध्यै सही छनौट गर्नुभयो।
शुभकामना किनभने नि तपाईँ अब जनताको काम गर्ने ठाउँमा हुनुहुन्छ क्या।
हो।
बधाई चाहिँ म तपाईँलाई त्यति बेला दिन्छु जति बेला तपाईँले साँच्चै नै जनताको प्रतिनिधित्व गरेर जनताको आवाज उठाउनुहुन्छ।
सही हो, मेरो अघिको आशय पनि त्यही हो।
अब तपाईँ माननीय हुँदै गर्दा नि हिजोको रमेश प्रसाई आजको रमेश प्रसाई के छ, कतिको यो हुन्छ नि कर्तव्य बोध अथवा भनौँ जिम्मेवारीलाई कसरी हेर्नुभएको छ?
होइन, व्यक्तिगत रूपमा त हिजोको रमेश प्रसाई र आजको रमेश प्रसाईमा तात्विक भिन्नता छैन। मैले हिजो पनि राष्ट्रप्रेमकै कारणले र यो समाजका लागि, मेरो परिवेशका लागि आफ्नो जन्मलाई सार्थक तुल्याउनु पर्छ भनेर नै म राजनीतिमा हाम फालेको हो, आफ्नो हुँदा खाँदाको करियर छोडेर। आज पनि त्यो हुटहुटी मेरो झन् अहिले अझै तीव्र छ, अझै व्यापक छ। त्यसकारण व्यक्तिगत रूपमा त हिजोको र आजको रमेश प्रसाई उस्तै छ, तर तपाईँले भने जस्तै कर्तव्य बोधको हिसाबले चाहिँ एउटा जिम्मेवारीको असाध्यै गरुङ्गो भारी चाहिँ महसुस भइरहेको छ। त्यसकारण तपाईँलाई सम्झना छ कि छैन, जति बेला हामी प्रमाणपत्र लिनका लागि जाँदै थियौँ, प्रतिनिधि सभामा निर्वाचित समानुपातिक उम्मेद्वार, विजयी उम्मेद्वारको रूपमा प्रमाणीकरण हुन हामी निर्वाचन आयोग जाँदै गर्दा मलाई साथीहरूले प्रश्न सोद्धा मैले भनेको थिएँ, मलाई गौरव पनि लागिरहेको छ, जनताको यो अथाह अगाध विश्वास, हामीप्रतिको प्रेम र आशा सम्झेर गौरव लागिरहेको छ र यो कर्तव्य बोधको भारी सम्झेर चाहिँ डर पनि लागिरहेको छ भनेको थिएँ।
डरसँगै जिम्मेवारी पनि छ र त्यही अनुसार तपाईँ अगाडि बढिराख्नु भएको छ।
होइन, स्वाभाविक रूपमा डर लाग्नुपर्छ। हेर्नुहोस्, आजसम्म के भयो भने जवाफदेहिता नभएको कारणले नेपाली राजनीति र नेपालको यो भद्रगोल स्थिति भएको हो नि त, जवाफदेहिता नै नभएर। त्यसकारण जवाफदेहिताको पृष्ठभूमिमा त डर छ, जनताप्रतिको डर, मतदाताप्रतिको डर। भोलि मैले मतदाताका अगाडि यसरी नै छाती चौडा पारेर अनुहार देखाउनु पर्छ र त्यसका लागि आज काम गर्नुपर्छ। त्यो डरलाई डरको रूपमा होइन, जवाफदेहिताको बोधको रूपमा बुझ्नुपर्छ।
जस्तो हिजोको संसद बैठकमा नि संसदीय दलको नेता नेकपा एमालेका रामबहादुर थापा बादलले जुन आरोप तपाईँहरूमाथि लाउनु भयो नि, जेनजी आन्दोलनलाई चाहिँ घुसपेट गर्ने एउटा रासव पनि हो, अर्को टिओबी, त्यसै गरी विभिन्न विदेशी संस्थाहरू छन् भनेर आरोप लगाइराख्दाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
हजुर, होइन, मलाई उहाँहरूबाट जुन खालको मन्तव्य आयो, रामबहादुर थापा बादलबाट जुन खालको मन्तव्य आयो त्यसमा मलाई कुनै आश्चर्य लागेको छैन। उहाँहरूकै नेता खड्गप्रसाद ओली कुनै बेला भन्नुहुन्थ्यो मलाई गोरु नाङ्गिँदा अचम्म लागेको छैन भनेर, त्यसरी नै मलाई आश्चर्य लागेको छैन, मलाई पूर्वाभास थियो। तर मलाई साँच्चीकै रामबहादुर थापा बादलको हिजोको मन्तव्यमा साह्रै चित्त दुखेको कुरा चाहिँ के हो भने उहाँले नेपाली सेना जस्तो पवित्र संस्थामाथि पनि आरोप लगाउनु भयो राजनीतिक पक्षपातको। जुन नेपाली सेनाले, राष्ट्रभक्त सैनिकहरूले आजसम्म नेपालको स्वाधीनतालाई अन्तर्राष्ट्रिय स्तरमा, वैश्विक स्तरमा समेत स्थापित गरेका छन्। तपाईँलाई म बताउँ, विश्वमा अन्य छिमेकी राष्ट्रका सेनामाथि संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जाँदा अनेक कुकृत्य गरेका आरोपहरू लागेका छन्, तर नेपाली सेनामाथि आजसम्म एउटा पनि आरोप लागेको छैन अन्तर्राष्ट्रिय स्तरमा। त्यसरी देशको नामलाई विश्व मानचित्रमा समेत स्थापित गरिरहेको संस्था हरेक चाहिँ तपाईँको विपत्तिमा र हरेक सङ्कटको घडीमा राष्ट्रको खम्बा बनेर उभिएको, सबभन्दा अग्रपङ्क्तिमा, अस्ति कोरोना कालमा सबभन्दा अग्रपङ्क्तिमा नेपाली सेना उभिएको हो कि होइन? दुनियाँलाई ज्यानको डर भएको बेलामा त्यस्तो नेपाली सेना जस्तो महान र पवित्र संस्थामाथि रामबहादुर थापा बादल माननीयज्यूले जुन कटाक्ष गर्नुभयो त्यो पनि आधिकारिक धारणाको रूपमा, नेकपा एमालेको आधिकारिक धारणाको रूपमा मलाई असाध्यै नराम्रो लाग्यो, असाध्यै असह्य लाग्यो कि मदन भण्डारीको गौरवशाली विरासतको प्रतिनिधित्व गरिरहेको दावी गर्ने पार्टीले नेपाली सेना जस्तो पवित्र संस्थामाथि संसदको रोस्टमबाट आधिकारिक रूपमा यस्तो गम्भीर किसिमको र यस्तो नकारात्मक किसिमको आरोप लगाउनु चाहिँ मलाई असाध्यै दुर्भाग्यपूर्ण लाग्यो।
जस्तो यो घुसपेटको कुरा चाहिँ नि, भदौ 23 र 24 को जेनजी आन्दोलनमा नेपाली सेना त उहाँले लगाएको आरोप हो, अन्य घुसपेट भयो भन्ने कुरामा चाहिँ तपाईँ एउटा होइन समानुपातिक सांसदको हिसाबले के लाग्छ, त्यो आन्दोलनमा काहीँ कतै घुसपेट भएको थियो थिएन?
हजुर, सबै प्रकारका घुसपेटहरू र सबै गम्भीर प्रकृतिका अपराधहरू अक्षम्य हुन् र ती अपराधहरूको निष्पक्ष छानबिन हुनुपर्छ। मैले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, किनभने सरकारले सार्वजनिक गरेको छैन नि त, जति तपाईँले पढ्नुभयो त्यति नै मैले पनि पढेको हो पत्र पत्रिकामा।
हजुर,
त्यसकारण सरकारले सार्वजनिक नगरिकन गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा के लेखिएको छ भनेर आधिकारिक धारणा राख्ने स्थितिमा हामी कोही पनि छैनौँ। त्यसकारण मलाई जहाँसम्म लाग्छ गौरीबहादुर कार्की नेतृत्वमा रहेको त्यो जाँचबुझ आयोगले यी सबै पक्षको छानबिन गरेकै होला र गरिनुपर्छ।
त्यो आधा अधुरो अपुरो छ भन्ने कुरामा चाहिँ के छ?
होइन, मैले भने त तपाईँलाई जति थाहा छ मलाई त्यति थाहा छ, मलाई जति थाहा छ तपाईँलाई पनि त्यति थाहा छ। खालि त्यो जनआस्था जस्ता केही असाध्यै प्रायोजित र बदनाम पत्र पत्रिकाहरूमा आएका समाचार नपढेका हौँ हामीले। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन त सरकारले सार्वजनिक गर्नै बाँकी छ नि, पख्नुहोस् न। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक पनि हुन्छ, अक्षरशः कार्यान्वयन पनि हुन्छ र सबै प्रकारका गम्भीर अपराधमा संलग्न व्यक्तिलाई जोसुकै भए पनि कारबाही हुन्छ।
तपाईँ सार्वजनिक गरेको छैन भन्नुहुन्छ, तपाईँको सरकारले फेरि त्यसैलाई टेकेर कारवाही प्रक्रिया अगाडि बढाइसक्यो, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई थुनामा राखेको छ।
कस्तो तपाईँ सरकारलाई बुझाएको त छ नि त प्रतिवेदन कार्की आयोगले, जनता समक्ष पो सार्वजनिक हुन बाँकी छ त सर, तपाईँले र मैले पो पढ्न बाँकी छ त। क्याबिनेटमा त टेबल भइसक्यो त गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, अनि कार्यान्वयन सुरु नगर्ने क्याबिनेटमा टेबल भइसकेपछि?
ए भनेको जनतालाई चाहिँ जुन कुरा बाहिर आयो त्यो आधी अपुरो छ भन्ने कुरा एकातिर भयो, तर औपचारिक रूपमा सरकारले नै सार्वजनिक नगरिन्जेलसम्म तपाईँ जतिको मान्छेले पनि अब त्यसलाई कसरी विश्वास गर्ने भन्ने कुरा।
सरकारले औपचारिक रूपमा गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक पनि गर्छ, अक्षरशः कार्यान्वयन पनि गर्छ र।
र मेरो पार्टी सभापतिले भने जस्तै न्याय पाउने पहिलो अधिकार चाहिँ शहीदकी आमाको हो। शहीदकी आमालाई न्याय गर्न खोज्दै गर्दा प्रतिशोध भन्न पाइँदैन।
तपाईँकै भनाइ सापट्टि लिएर भन्ने हो भने नि, सरकारको टेबलमा त्यो प्रतिवेदन पुगिसक्यो होइन, त्यति बेलाका सरकार प्रमुखलाई अहिले थुनामा राखिएको छ।
हजुर, पुग्यो।
तर त्यो विषयमा नि 24 गतेका चाहिँ खोइ त कसलाई चाहिँ सरकारले कहाँनिर धरपकड गरेको छ?
हजुर,
23 गतेको ठिक छ, मान्छे मार्नेलाई कारवाही हुनुपर्छ, तर 24 गतेका राज्यका त्यत्रा सरकारी संरचना आगजानी गर्ने, तोडफोड गर्नेलाई चाहिँ खोइ कारवाही गरेको भन्ने छ के?
तपाईँ भात खान थाल्नुभयो भने नि किशोरजी, भात खान बस्नुभयो भने एकै गाँसमा एक थाल सिद्ध्याउनुहुन्छ कि क्रमशः खानुहुन्छ? मलाई बताउनुहोस् त। स्टेप बाई स्टेप चरणबद्ध रूपमा प्रक्रियाहरू चालिन्छन्, प्रतिवेदन अक्षरशः कार्यान्वयन हुन्छ र सबै प्रकारका गम्भीर अपराधीलाई कारवाही हुन्छ। ढुक्क हुनुहोस्,
त्यो रासोपामा छन् भने पनि हुन्छ।
जो कोही भए पनि कारवाही हुन्छ गम्भीर अपराध भए।
विपक्षीले लगाएको आरोप अनुसार जस्तो अहिलेको गृहमन्त्री पनि त्यसमा जोडिएको छन्।
होइन, त्यो त गौरीबहादुर कार्की आयोगको प्रतिवेदन न तपाईँले पढ्नु भएको छ न मैले पढेको छु। कसैले जनआस्था जस्तो एउटा चाहिँ बदनाम पत्रिकामा आएको समाचारकै आधारमा लगाएका गलत आरोपहरूको पुष्टि गर्न त मिल्दैन यसरी।
जस्तो गौरीबहादुर कार्कीको विषयमा भन्दै गर्दा नि उनी आफैमा बायस व्यक्ति हुन् भन्ने पनि छ के?
कसरी बायस्ड व्यक्ति हुन् मलाई बताउनुहोस् त।
उनले लेखेको स्ट्याटसहरू, उनले होइन त्यो बेला आन्दोलन भइराख्दाखेरि अब नेताहरू भाग्छन्, यिनीहरूलाई भाग्न दिनु हुँदैन भनेर जुन खालको आफ्ना प्रतिक्रियाहरू राखेका थिए नि, उनी त बायस छन् भन्ने छ के?
हजुर हजुर, होइन, यो कुरा किन गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग गठन हुँदै गर्दा त यो कुरा कसैले निकालेन त? त्यति बेला यो कुरै निस्केको थिएन त। चाहे तपाईँ विपक्षी दल नेकपा एमालेका सार्वजनिक कार्यक्रममा उहाँहरूका तत्कालीन नेता र आजका पनि नेता खड्ग प्रसाद ओलीले दिएका अभिव्यक्तिहरू हेर्नुहोस् त, उहाँ त पुरै छाती चौडा पारेर च्यालेन्ज गर्दै हुनुहुन्थ्यो गौरीबहादुर कार्की आयोगलाई। तर गौरीबहादुर कार्की आयोग बायस छ भनेर त कसैले कहिल्यै उच्चारण गरेको पनि सुनिएन त त्यति बेला। आफूलाई अनुकूल हुन्जेल चाहिँ तपाईँ च्यालेन्ज गर्ने, शङ्खघोष गर्ने, बाघ जसरी गर्जिने, अनि आफूलाई प्रतिकूल हुने बित्तिकै तपाईँ नाली बेली खोतल्न थाल्ने, भए नभएका प्रोपोगान्डाहरू गर्न थाल्ने, यो त अलि न्यायसङ्गत भएन।
सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेर्नुभएको छ?
सरकारको काम कारबाही असाध्यै उत्साहजनक छ, जनताको आँखामा यति बेला उत्साह छ। तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस्, चिया चौतारीमा जानुहोस्, जहाँ पनि तपाईँ आम नागरिकसँग कुराकानी गर्नुहोस्, सरकारको लक्षण राम्रो भएको कुरामा आम नागरिकले असाध्यै धेरै साधुवाद दिएको, कृतज्ञता व्यक्त गरेको पाउँछु म त।
सरकार यही रफ्तारमा जान्छ।
अवश्य यही रफ्तारमा जान्छ, होइन यो रफ्तारले कहाँ पुग्छ र, योभन्दा अझ तीव्र रफ्तारमा जान्छ। अहिले त साथीहरू कुलिङ पिरियडमा हुनुहुन्छ, भर्खर भर्खर मन्त्रालयका चोटा कोठा बुझ्दै हुनुहुन्छ, भर्खर भर्खर फाइलहरू केलाइँदैछन्, बुझिँदैछन्। पख्नुहोस् न, सरकार योभन्दा अझ तीव्र गतिमा जान्छ।
सभामुखमा चाहिँ तपाईँहरूले डिपी अर्याललाई अगाडि बढाउनु भयो होइन?
हजुर हजुर हजुर,
उहाँको नाम त गृहमन्त्रीमा चर्चामा थियो, खास के भएको हो रमेशजी?
होइन त्यो चर्चामा हुँदा पनि मिडिया ट्रायल भइरहेकै थियो। खास पार्टीभित्र सबै सम्भावित नामहरूको विषयमा छलफल गरेर नै पार्टी नेतृत्वले गरेको निर्णय हो। सुदन गुरुङको नाम पारित भयो र उहाँ आज गृहमन्त्रीको रूपमा असाध्यै राम्रो देखिन्छ उहाँको लक्षण। म त असाध्यै सन्तुष्ट छु सुदन गुरुङको कार्य देखेर।
बाहिर चर्चामा आएको विषय चाहिँ नि केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नकै लागि गृहमन्त्रीमा सुदन गुरुङलाई ल्याइयो भन्ने छ,
हजुर, होइन अब म हरेक व्यक्तिको धारणा निर्धारण त गर्न सक्दिनँ, तर सुदन गुरुङको विगतदेखिकै तपाईँले ट्र्याक रेकर्ड हेर्नुभयो भने उहाँले गरेका सामाजिक कामहरू, राष्ट्र सेवकहरूको पक्षमा र आम नागरिकको पक्षमा उहाँले उठाएका आवाजहरूको विश्लेषण गर्नुभयो भने उहाँ गृह मन्त्रालयका लागि असाध्यै उत्तम पात्र हो।
त्यही भएर नै हो।
हजुर,
सभामुखमा डिपी अर्याललाई ल्याउँदै गर्दाखेरि उपसभामुखमा के छ? तपाईँ त अब पार्टीमा हुनुहुन्छ, जिम्मेवार व्यक्ति पनि हो रासपको, कसलाई ल्याउने तयारी छ?
निश्चय पनि पार्टीले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्छ र आधिकारिक धारणा निर्माणका लागि संसदीय दलको बैठक हुनु र नेतृत्वबाट हामीलाई ब्रिफिङ हुन आवश्यक हुन्छ। अहिलेसम्म पार्टीको आधिकारिक धारणा आइसकेको छैन।
होइन, केही बहस त भइरहेको होला नि, छलफल।
निश्चिन्त हुनुहोस्, हामी असाध्यै विनम्र, असाध्यै शालीन र संसदको गरिमा राख्न सक्ने पात्रको छनौट गरेर उपसभामुखका लागि उहाँलाई मतदान गर्छौँ, चयन गर्छौँ।
तपाईँहरूको नि यो रासप सरकारमा आउँदै गर्दाखेरि बाहिर आएको चर्चाको केही कुरा गरौँ न। अब यो देशमा एसपीपी पारित हुन्छ,
कसले भन्यो?
भन्यो कसले एसपीपी पारित हुन्छ भनेर र कुन आधारमा टेकेर भन्यो? कहिलेकाहीँ के हुन्छ भने नि किशोरजी, तपाईँ जतिका सचेत मान्छेहरू यस्ता हावा पुतलीहरूको पछि लाग्नु हुँदैन के।
कुन खालको आरोप छ के?
यी हावा पुतलीहरू हुन्, यी बिरालो रिसाएपछि खम्बा चिथोर्छ भने जस्तो नि। आफूले जनताको मेन्डेट प्राप्त नगरेपछि भएको मेन्डेटलाई पनि नस्वीकार्ने। हिजो बादल माननीयज्यूको वक्तव्य सुन्नु पनि संसदमा, निर्वाचनको नतिजा पनि नस्वीकार्ने के, त्यति सानो चित्त, त्यति सङ्कुचित छाती। अनि त्यस्तै सानो चित्त भएका तत्त्वहरूले, शक्तिहरूले फैलाएका प्रदूषित प्रोपोगान्डाहरूको पछि तपाईँ जतिका सचेत मान्छे लाग्नु हुँदैन।
एमसीसी को विषयमा के छ? कुनै समय तपाईँको पार्टी सभापतिले एमसीसी सबैभन्दा घातक हो र यो नेपालकै इतिहासमा सबैभन्दा गम्भीर भुल हो भन्नुभएको थियो कि?
एमसीसी संसदबाट पारित हुनु गम्भीर त्रुटि हो भनेर मेरो पार्टी सभापतिले भन्नुभएको थियो र हामीले पार्टीको आधिकारिक धारणाको रूपमा पनि त्यसलाई त्यति बेला सार्वजनिक गरेका थियौँ। तपाईँलाई सम्झना चाहिँ के हुनुपर्छ भने एमसीसी पारित हुँदै गर्दा यो देशमा रासोपा भन्ने पार्टी पनि थिएन र हामी राजनीतिमा पनि थिएनौँ। नेकपा एमाले जसले दोहोरो चरित्र देखायो त्यति बेला एमसीसी पारित हुँदै गर्दा, माओवादी त्यति बेलाको जसले अझै दोहोरो चरित्र देखायो, कार्यकर्तालाई सडकमा उतारे, भित्र नेताहरूले एमसीसीमा छाप लगाए र आजको सुध्रेको काङ्ग्रेसका सुध्रेका सभापति गगन थापा जसले एमसीसीको जिम्मा लिनुभएको थियो त्यति बेला, एमसीसीले तलमाथि गर्यो भने मलाई थानकोट कटाइयोस् भनेर, त्यसकारण उहाँहरूकै अग्रजहरूले पारित गराएको यो एमसीसी सम्झौता हो र यसको जिम्मा सबैभन्दा बढी उहाँहरूले नै लिनुपर्छ, पुरानो लेगेसी भएका राजनीतिक शक्तिहरूले नै लिनुपर्छ। बाँकी हामी परराष्ट्र संवेदनशीलतालाई, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई र सबभन्दा बढी नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर सबै पक्ष र सबै विषयमा सही निर्णय लिन्छौँ।
हिजो अब होइन एउटा पार्टीको अध्यक्षले, अहिले ठ्याक्कै नाम नलिउँ होइन, उहाँले
त्यो नामको बारेमा त म शब्द खर्चै गर्दिनँ, तर पार्टीको विषयमा चाहिँ शब्द खर्च गर्नुपर्छ मैले, किनभने त्यो एउटा रचनात्मक प्रतिपक्ष हो नि त यति बेला।
श्रम संस्कृति पार्टीले चाहिँ अब तपाईँहरूसँग लगभग 2/3 हाराहारी छ, हामी साथ दिन्छौँ, खारेज गरौँ एमसीसी भन्नुभयो।
हजुर हजुर, मैले अघि पनि भने र फेरि पनि दोहोऱ्याउँछु, हामी एमसीसी पारित हुँदै गर्दा नेपालको राजनीतिक वृत्तमा उपस्थित थिएनौँ। यो पुराना राजनीतिक दलहरूले, पुरानो लेगेसी भएका सबै राजनीतिक शक्तिहरूले, चाहे कम्युनिस्ट हुन् चाहे डेमोक्रेट हुन्, सबैले एउटै टेबलमा बसेर पास गरेको सम्झौता हो एमसीसी। तपाईँ निश्चिन्त हुनुहोस्, हामी हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू, हाम्रो भूराजनीतिक संवेदनशीलता, हाम्रो कूटनीतिका सीमाहरू सबै पक्षको विश्लेषण गरेर सही निर्णय लिन्छौँ र प्रतिपक्षका पनि सही सुझावहरूलाई सधैँ शिरोधार्य गर्छौँ।
यो रासपाको नि अब निर्वाचनमा जाउँ न एकछिन, जुन खालको तपाईँहरूको जनलहर आयो नि, यो के को कारणले गर्दाखेरि यो खालको स्थिति आयो जस्तो लाग्छ?
हजुर,
यो लहर के कारण हो जस्तो लाग्छ?
कसै कसैले चाहिँ वितृष्णाको कारणले आयो भन्छन् यो लहर, स्वाभाविक हो। राणाहरूसँगको वितृष्णाकै कारणले नेपाली काङ्ग्रेस भन्ने पार्टी जन्मेको होइन र किशोरजी। यदि राणाहरूले चाहिँ यो देशलाई स्वर्ग बनाएको भए के त्यति बेला साँच्चै प्रजातान्त्रिक आन्दोलन नेपाली काङ्ग्रेसको रूपमा जन्मिन्थ्यो होला र? राणाहरूसँगको वितृष्णाले त जन्मेको हो नि त्यति बेलाको काङ्ग्रेस, त्यो राष्ट्रिय आवश्यकता थियो त्यति बेला। पछि पञ्चेहरूसँगको वितृष्णाका कारणले गर्दा त्यति बेलाको कम्युनिस्ट आन्दोलन जन्मियो, त्यो त्यति बेलाको राष्ट्रिय आवश्यकता थियो। आजको राष्ट्रिय आवश्यकता सुशासन हो, समृद्धि होस् हो, देशमा स्वास्थ्य, शिक्षा र रोजगारीका अवसर सृजना हुनु हो। आजको राष्ट्रिय आवश्यकता भ्रष्टाचार र देश दोहनका सम्पूर्ण दोषीहरूलाई कानुनी कठघरामा ल्याउनु हो। आजको राष्ट्रिय आवश्यकता जेनजी आन्दोलनका सम्पूर्ण दोषीहरूलाई चाहिँ कानुनको दायराभित्र ल्याउनु हो। सम्पूर्ण नेतादेखि उच्च पदस्थ अधिकारीहरूसम्मको सम्पत्ति छानबिन गरेर काला करतुतहरूबाट आर्जेको अवैध सम्पत्तिलाई राष्ट्रियकरण गरेर राष्ट्रको समृद्धिमा लगाउनु आजको राष्ट्रिय आवश्यकता हो। यही राष्ट्रिय आवश्यकताबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो र यो जनलहर आएको हो। यसपालि
त्योभन्दा पनि बालेन शाह रासपामा आएकै कारण यो जनलहर आयो भन्छन् के?
राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै नेताहरू एक से एक क्षमतावान हुनुहुन्छ। त्यसमा पनि सम्माननीय प्रधानमन्त्री बालेन शाहको भूमिका असाध्यै अग्रणी छ भन्नुमा मलाई कुनै सङ्कोच छैन।
यो जस्तो नि बालेन शाह र रवि लामिछाने दुई ध्रुवमा थिए क्या एउटा समय
कहिल्यै थिएनन् दुई ध्रुवमा, कहिले थिएन दुई ध्रुवमा।
होइन, उहाँले लेखेका स्ट्याटसहरू होइन, बालेन शाहले लेखेका स्ट्याटसहरू त हामीलाई जगजाहेर छ।
होइन, उहाँले एउटा त्यति बेला राजनीतिक तटस्थता एउटा पोलिटिकल न्युट्रालिटी मेन्टेन गर्नु पर्थ्यो नि त उहाँले एउटा जनप्रतिनिधिको रूपमा। हामी कहिल्यै पनि दुई ध्रुवमा थिएनौँ। तपाईँले मेरो पार्टी सभापतिले बारम्बार बालेन शाहका सत्कर्महरूको प्रशंसा गरेको सम्झना छैन त्यति बेला तपाईँलाई? बालेन शाह काठमाडौँको मेयर हुँदा कहाँ थियौँ र हामी दुई ध्रुवमा?
तर एकाएक जसरी तपाईँहरूको साम्यता भयो होइन, एकता भयो नि, त्यसको पछाडि केही छ?
त्यसका पछाडि आजको राष्ट्रिय आवश्यकता, आजको जनचाहना र जनताका आकांक्षा पुरा गर्ने र राष्ट्रलाई सुशासन र समृद्धिको बाटोतिर डोर्याउने हुटहुटीका कारणले हामी एकताबद्ध भएका हौँ।
तपाईँको पार्टी सभापतिको त्यागको विषयमा पनि केही भन्नुहोस् न रमेशजी।
मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, नेपालमा नेपाली राजनीतिको इतिहासमा आजसम्म हरेक राजनीतिक पार्टीहरू फुट्नुको सिङ्गल पोइन्ट एजेन्डा भनेको प्रधानमन्त्रीको कुर्सी थियो। 74मा वाम एकता किन टुट्यो? केपी ओली र प्रचण्ड मध्ये को प्रधानमन्त्री हुने, कसले बढी प्रधानमन्त्री चलाउने भनेर वाम एकता टुट्यो। काङ्ग्रेस पहिला गिरिजा र शेरबहादुर देउबाको बीचमा किन फुट्यो? प्रधानमन्त्रीकै कुर्सीको कारणले फुट्यो। अन्य पार्टीहरू सधैँ प्रधानमन्त्रीको कुर्सीको कारणले फुट्थे। हाम्रो पार्टी रासोपा प्रधानमन्त्रीको कुर्सी सभापतिले अर्को पात्रलाई सुम्पेर जोडिएको पार्टी हो। यो त्याग सम्भवतः गणेशमान सिंह पश्चात रवि लामिछानेको यो बलिदान अभूतपूर्व हो, ऐतिहासिक हो र इतिहासमा यो स्वर्ण अक्षरले लेखिन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको जुन मन्त्रीमण्डल बनेको छ नि अहिले,
हजुर,
त्यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
असाध्यै क्षमतावान साथीहरू हुनुहुन्छ, असाध्यै जोसिला, हुटहुटी भएका र अनुभवी साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई कम्तीमा 100 दिन निशर्त शङ्काको सुविधा दिने पक्षमा छु। 100 दिन चाहिँ हनिमुन पिरियड पनि भन्छन्।
के मन्त्री फेरि
को विवादमा छ?
विवादमा पनि मुस्से, श्रम मन्त्री ठगीमा विद्यार्थीलाई ठगेको भन्ने आइरहेको थियो
को मन्त्री? श्रम मन्त्री के विवादमा आउनुभयो र? होइन, प्रमाण र आधार बिनाको आरोप जसले जसलाई लगाइदिए पनि हुन्छ। त्यो आरोप पुष्टि गर्ने कुनै तथ्य प्रमाण तपाईँसँग भयो भने तपाईँले, हजुर
होइन? प्रहरीले जाहेरी गरेकै बाहिर आइरहेछ नि, पक्राउ गरेको।
होइन, जाहेरी दिनु प्रमाण होइन सर, जाहेरी प्रमाणित हुनु चाहिँ तथ्य हो।
उहाँले बुझाएको, पीडितलाई पैसा बुझाएकै तथ्य आइसकेछ,
होइन, त्यस प्रकारका कुनै तथ्य प्रमाण आयो भने पार्टीका प्लेटफर्महरूमा छलफल हुन्छ र पार्टीमा राइट टु रिकलको व्यवस्था छ। कोही कुनै कुर्सीमा बस्ने बित्तिकै त्यो कुर्सीमा अजम्बरी, त्यो नेपालमा छ नि तपाईँको, एकचोटि लोकसेवा आयोग दिएपछि 20-30 वर्षलाई ढुक्क हुन्छ क्या एकचोटि आयोग पास गरेपछि। अथवा पहिला पहिला चलन हुन्थ्यो नि, लिगली कोर्टमा दौडेर जितेर राजा भएका हुन् नि द्रव्य शाह, त्यस प्रकारको कुनै राजतन्त्र होइन यो। कुर्सी कसैको पनि चिरस्थायी होइन। पार्टीमा राइट टु रिकलको व्यवस्था छ। हाम्रा सांसदहरू र हाम्रा मन्त्रीहरूको चरित्रमा कुनै पनि तथ्यगत कमजोरी भेटियो भने जोसुकै होस् तत्काल फिर्ता बोलाइन्छ,
भ्रष्टलाई राखिँदैन।
कुनै हालतमा राखिँदैन। हाम्रो त 72 घन्टे नजिर छँदैछ नि सर।
मुकुल ढकाल, ढाकाराम श्रेष्ठ,
ढाकाराम श्रेष्ठ 72 घन्टामा घोक्रे ठ्याक लगाएको होइन र हामीले।
जस्तो अहिले नि एउटा पार्टी सडकमा छ नेकपा एमाले होइन,
स्वाभाविक हो। लोकतन्त्रमा चाहिँ कस्तो भने नि, विभिन्नतामा अभिन्नता हुनुपर्छ क्या। लोकतन्त्रमा विचारमा विभिन्नता हुन्छ, तर त्यो विभिन्नतामा पनि अभिन्नता हुनु नै लोकतन्त्रको आत्मा हो। त्यसकारण लोकतन्त्रमा उहाँहरूले विरोध प्रदर्शन गर्नु र शान्तिपूर्ण रूपमा आफ्ना विचार राख्नु स्वाभाविक हो, तर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन पाइँदैन। त्यसरी नै जसरी रासोपाले पोखरा र काठमाडौँमा पार्टीले विरोध प्रदर्शन गर्दा एउटा नागरिकको घरको सिसा काहीँ फुटेन किशोरजी, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन पाइँदैन, राष्ट्रलाई नोक्सान गर्न पाइँदैन, राष्ट्र सेवकहरूमाथि बल प्रयोग गर्न, दम्ब देखाउन, गुन्डागर्दी गर्न पाइँदैन। शान्तिपूर्ण रूपमा विचार राख्ने अधिकार सबैलाई छ।
प्रतिशोध साटिदियो भन्नेको छ के
मैले अघि पनि भने, मेरो सभापतिले पनि भन्नुभयो, म फेरि पनि दोहोऱ्याउँछु, न्याय खोज्ने पहिलो हक छोराछोरी गुमाएकी शहीदकी आमाको हो। शहीदकी आमालाई न्याय गर्न खोज्दै गर्दा त्यसलाई प्रतिशोध भन्न पाइँदैन।
तपाईँहरूको नि
गौरीबहादुर कार्कीको आयोग सुन्नु न, गौरीबहादुर कार्कीको आयोग रासोपाले बनाएको हो र हाम्रो सरकार थियो र गौरीबहादुर कार्की आयोगले प्रतिवेदन बुझाउँदै गर्दा हामीले त कार्यान्वयन मात्रै गरेका हौँ सर त्यो प्रतिवेदनलाई। अनि हामीले त यो त जनताबाट पाएको मेन्डेट हो त यो। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ तपाईँहरूसँग? नेताहरूलाई कानुनको दायरामा ल्याउने हिम्मत छ तपाईँहरूसँग भनेर तपाईँ जस्तै पत्रकारहरूले हामीलाई प्रश्न सोधेको होइन हिजो। अनि तपाईँहरू गर्दा पनि बेखुसी, नगर्दा पनि बेखुसी, के हो यस्तो?
होइन, हामी खुसी र दुखी भन्दा पनि आएका प्रश्नहरू तपाईँ मार्फत जवाफ खोजिरहेछौँ।
ए हुन्छ,
होइन, जस्तो अहिले गौरीबहादुर कार्की हामीले बनाएको हो आयोग भन्दै गर्दाखेरि सुशीला कार्कीले बनाएको हो, तर प्रश्न चाहिँ के हो भने सुशीला कार्की पनि रासपाकै हो भन्ने पनि आरोप छ क्या।
हो त। कसरी रासोपाको आधिकारिक सदस्यता देखाउनुहोस् त सुशीला कार्कीको।
साथ समर्थन सबै तपाईँहरूकै छ, त्यहाँका मन्त्रीहरू अहिले तपाईँहरूकै सांसद छन्।
होइन, कसैले कसैलाई एउटा एक प्रकारको नैतिक समर्थन, बौद्धिक समर्थन पनि गर्न नपाउने यस्तो पनि व्याख्या हुन्छ र लोकतन्त्रको सर? सुशीला कार्की एउटा तटस्थ व्यक्तित्व हो यो समाजमा, एउटा प्रधान न्यायाधीश भएर न्यायपालिकाको असाध्यै सही नेतृत्व गरेर आफूलाई प्रमाणित गरिसकेको पात्र हो। देशमा एउटा सफल निर्वाचन हेर्नु त, कसैको एक थोपा रगत त के, कसैलाई सानो चोट पनि नलगाइकन देशैभरि शान्तिपूर्ण सुरक्षित सफल निर्वाचन गराएको हो कि होइन सुशीला कार्कीले? त्यस्तो मान्यगण्य उदाहरणीय ऐतिहासिक व्यक्तित्वबाट हामीले सरसल्लाह लिनु र उहाँले हामीलाई सत्कर्ममा स्याबासी दिनु अथवा दुष्कर्ममा हामीलाई चाहिँ दुष्कर्म त नभनौँ, अलिकति अनपेक्षित कर्ममा हामीलाई सचेत गराउनु कुन नौलो कुरा हो र यो?
जे होस् तपाईँहरूले उहाँ तपाईँहरूको पनि साथ सहयोग रह्यो, उहाँहरूको पनि साथ सहयोग रह्यो, होइन? यसरी बुझौँ।
होइन, सत्कर्ममा सबैको साथ सहयोग रहन्छ सर। दुष्कर्म गरे पो तपाईँले चाहिँ विरोध कमाउने हो, तपाईँले चाहिँ आक्रमण कमाउने हो अथवा देशलाई तपाईँले विषम परिस्थितितिर लैजाने हो। जस्तो भन्नु न, जेनजी आन्दोलन जन्माउने दुष्कर्म यो देशमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर गरिएको हो कि होइन? तपाईँ निष्पक्ष व्याख्या गर्नुहोस् न, निष्पक्ष पत्रकार भएर सुन्नु न।
त्यो पनि एउटा कारण हो।
राजा ज्ञानेन्द्रले आफ्नो शासनकालमा रेडियो टेलिभिजन बन्द गर्नु र खड्ग ओलीले फेसबुक ट्विटर बन्द गर्नु, इन्स्टाग्राम बन्द गर्नु उस्तै हो कि होइन? तपाईँको रगत चाहिँ रगत, मेरो रगत चाहिँ पानी। त्यसकारणले दुष्कर्महरूले जेनजी आन्दोलन जन्माए। जेनजी आन्दोलनको जगमा ती एजेन्डाहरूलाई संस्थागत गर्ने गरी निर्वाचन गराउने मेन्डेट लिएर सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। उहाँको सरकारको मेन्डेट जम्मा निर्वाचन गराउने र जनताबाट निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु थियो। त्यो मेन्डेट उहाँले अभूतपूर्व रूपमा इतिहासमा स्वर्ण अक्षरले लेखिने गरी निष्पक्ष र शान्तिपूर्ण निर्वाचन गराएर आफ्नो मेन्डेट पुरा गर्नुभयो। बाँकी जेनजी आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्ने जनताको आदेश लिएर हामी आएको हुनाले हामी त्यही गरिरहेका छौँ सर। जनताको आज्ञा पालना गरिरहेका छौँ हामी, जुन नेपालको इतिहासमा आजसम्म कहिल्यै भएन।
जनताले जे भन्छन् त्यो रासपाले गर्छ।
स्वाभाविक रूपमा तपाईँ जस्तै सचेत विद्वानहरूले, आम नागरिकहरूले हामीलाई मेन्डेट दिएको होइन त, जेनजी आन्दोलनका दोषीहरूलाई नछोड है, देश दोहन गर्नेहरूलाई नछोड है, भ्रष्टाचारीहरूलाई नछोड है भन्ने मेन्डेट दिएको हो त तपाईँले हामीलाई। त्यही मेन्डेट त पुरा गर्दैछौँ हामी।
यो प्रदेश संरचनाको विषयमा चाहिँ के छ तपाईँहरूको पार्टीको धारणा?
प्रदेश संरचनालाई सुधार गर्ने, चुस्त दुरुस्त बनाउने, वास्तवमा यो आफैमा गलत चिज होइन, तर बाँदरको हातमा नरिवल परे जस्तो भयो। यो प्रदेश संरचनालाई असाध्यै बदनाम गराइयो, आफ्ना बी ग्रेडका नेताहरू थन्क्याउने ग्यारेज जस्तो बनाइयो। यसको उद्देश्य वास्तवमा विकेन्द्रीकरण हो, डिसेन्ट्रलाइजेसन यसको उद्देश्य हो। सबै चाहिँ स्रोत साधन काठमाडौँ केन्द्रित नहुन्, स्रोत साधनहरूको समानुपातिक वितरण कर्णालीसम्म, सुदूरपश्चिमसम्म, मधेससम्म, पल्लो किराँतसम्म उस्तै गरी पुगोस् भनेर परिकल्पना गरिएको संरचना हो क्या प्रदेश। तर बाँदरको हातमा नरिवल भयो यो। त्यसकारण यसलाई सुधार गर्ने, चुस्त दुरुस्त बनाउने धारणा कहिल्यै भनेनौ।
एउटा समय तपाईँहरू खारेज गर्नुपर्छ भन्नुहुन्थ्यो,
कहिले भन्यौ? आधिकारिक रूपमा कसले भन्यो भन्नु न?
अनि तपाईँका नेताहरूले भनेका थिए नि,
कसले भन्यो? कसले भन्यो? रासोपाको कुन चाहिँ नेताले आधिकारिक रूपमा प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर कसले भन्यो? हाम्रो कहिल्यै एजेन्डा होइन। मेरो पार्टी सभापतिले त्यति बेला हामीले प्रदेशको चुनावमा भाग नलिँदै गर्दा पनि हाम्रो धारणा स्पष्ट राख्नु भएको हो। हाम्रो धारणा भनेको प्रदेश संरचनालाई सुधार गर्ने, चुस्त दुरुस्त बनाउने हो। हामी सङ्घीयता विरोधी होइनौँ, तर अहिले जस्तो यो चाहिँ सङ्घीयताको नाममा जुन नौटङ्की अहिले भइरहेको छ, यो नौटङ्कीका हामी पक्षधर पनि होइनौँ।
भनेको यसलाई सुधार गरेर लगिन्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्रीको व्यवस्था गर्ने, 5 देखि 7 जनाको असाध्यै छरितो क्याबिनेट र पालिकाका प्रतिनिधिहरूबाट, स्थानीय तहका प्रतिनिधिहरूबाट बनेको समावेशी प्रदेश परिषद, यो हाम्रो परिकल्पना हो।
केन्द्रमा चाहिँ के हुन्छ तपाईँहरूको? अब प्रत्यक्ष निर्वाचित कार्यकारी
केन्द्रमा हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा छौँ र संविधान संशोधन गर्नु पनि हाम्रो एउटा मेन्डेट हो। तपाईँ निश्चिन्त हुनुहोस्, जसरी आज सुशासनको डन्डा चलिरहेको छ, यसरी नै राष्ट्रिय सहमति खोजेर संविधान संशोधन पनि गराइन्छ र यो देशमा प्रत्यक्ष निर्वाचित जनताबाट प्रत्यक्ष छानिएको कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू भएरै छाड्छ। यो पनि हाम्रो मेन्डेट हो।
त्यो तपाईँहरू लागू गर्नुहुन्छ।
अवश्य गर्छौँ।
यो वास्तवमा यो वेस्टमिन्स्टर सिस्टम नेपालको माटोलाई त्यति फापेको देखिँदैन इतिहासदेखि आजसम्मको विश्लेषण गर्ने हो भने। त्यसकारण यसलाई प्रत्यक्ष निर्वाचित कार्यकारीकै मोडल हाम्रो माटोलाई सुहाउँछ भन्ने हाम्रो निष्कर्ष हो।
जुन संशोधनको विषय उठाउँदै गर्दा नि खास गरी असीम शाहलाई प्रधानमन्त्रीले त्यसको नेतृत्व सुम्पिँदै गर्दा पनि विवाद आएको थियो कि विवाद नै छ अहिले पनि, कस्ता मान्छेलाई यसको नेतृत्व दिँदैछ भनेर।
हजुर, होइन, किन विवाद गर्ने? उहाँले तपाईँले कस्तो भने नि, तपाईँले अनुहार हेरेर फैसला गर्नु हुँदैन के। सुन्नु न, भोलि मलाई कुनै जिम्मेवारी दिइयो भने प्रश्न आउन थाल्छ के, दुर्गा काकाले प्रश्न सोध्न सक्नुहुन्छ, त्यसले के देख्छ र काम गर्छ भनेर। पहिला काम हेरेर पो निर्णय गर्नु पर्यो त, तपाईँले अनुहार हेर्दै फैसला गर्ने हो र भनेको।
होइन,
पहिला काम हेरौँ न उहाँको कार्यदलको, उहाँको
उहाँ त राजा चाहिन्छ भन्ने मान्छे हो असीम शाह।
को कहिले भन्नुभयो राजा चाहिन्छ भनेर?
उहाँले स्ट्याटस लेख्नु भएको छ 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडिको स्ट्याटस उहाँको भाइरल छ,
कहिले लेख्नुभयो स्ट्याटस? मैले उहाँको त्यो स्ट्याटस हेर्न पाएको छैन, फेक हो कि ओरिजिनल हो। उहाँको स्ट्याटस भेरिफाई गरिसकेपछि, होइन, उहाँको स्ट्याटस भेरिफाई गरिसकेपछि तपाईँ र म थप छलफल गरौँला।
ओरिजिनल हो, उहाँ राजा चाहिन्छ भन्ने मान्छे हो।
मान्छेका विचार कहिले कहिले परिवर्तनशील पनि हुन सक्छन्। म पार्टीको चाहिँ जिम्मा लिन सक्छु, हरेक व्यक्तिको भन्दा पनि म मेरो पार्टीको चाहिँ जिम्मा लिन सक्छु। राष्ट्रिय स्वतन्त्र पार्टी निखोर गणतन्त्रवादी पार्टी हो, जुन मेरो पार्टीको नीति विचार प्रस्तावनाको पहिलो प्याराग्राफमा लेखिएको छ।
तपाईँहरू
बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो रासोपा।
राजाको पक्षमा त कहीँ कतै होइन नि।
कुनै पनि हालतमा रासोपा राजाको पक्षमा उभिँदैन।
अब तपाईँको पनि चर्चा छ क्या, मन्त्री बन्दैछन् रमेश प्रसाई भन्ने थियो, मन्त्रीमण्डल पनि गठन भयो, अझै विस्तार हुन बाँकी होला, के छ रमेशजी?
तपाईँलाई कम्तीमा व्यक्तिगत रूपमा मसँग अलि निकट भएको कारणले यति जानकारी हुनुपर्ने हो, म कहिले मन्त्रीको रेसमा थिइनँ, म मन्त्री बन्ने दौडमा कहिले थिइनँ। मैले स्पष्ट के भनेको थिएँ भने म आफू मन्त्री बन्न होइन, मन्त्री बनाउनका लागि योग्य मान्छेहरूलाई मेरिटोक्रेसीको आधारमा मन्त्री बनाउन र एउटा उत्कृष्ट क्याबिनेट बनाउन, उत्कृष्ट संसद बनाउन म राजनीतिमा आएको हो। म सांसदको रूपमा चाहिँ मेरो भूमिका असाध्यै इफेक्टिभ हुन्छ भन्ने मलाई लाग्छ। मन्त्रीको रूपमा मेरो भूमिका कस्तो हुन्छ त्यो मेरो पार्टीले निर्धारण गर्ने हो। म आफू मन्त्रीको रेसमा छैन, तर पार्टीले कुनै पनि जिम्मेवारी दिँदा फेरि सिपाहीले लडाइँबाट भाग्न त मिल्दैन। मैले स्पष्ट रूपमा आफ्नो धारणा राखेकै थिएँ।
तपाईँले अघि तपाईँहरूको यो यहाँसम्मको अहिलेको लहर अथवा भनौँ यो दुई तिहाई नजिकको यात्रा त भन्नुभयो, तर यो पुरानो पार्टीहरूको विलयको कारण चाहिँ के हो रमेशजी? अब तपाईँले लामो समय पत्रकारिता पनि गर्नुभयो होइन, समाजका मुद्दाहरू उठाउनु भयो, यो विलय जसरी भयो नि अहिले सुधारिएको काङ्ग्रेसदेखि लिएर केपी ओलीको होइन सुखी नेपाली समृद्ध नेपालको अवधारणा बोकेको।
होइन, त्यो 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 होइन, त्यो सुधारिएको काङ्ग्रेस पनि हावा पुतली नै हो। मैले प्रशस्तै पर्दाफास गरेको थिएँ निर्वाचनको बेलामा। हेलिकप्टरमा घन न न न न न न, अनि कहाँबाट आउँछ त्यो हेलिकप्टरको खर्च? अनि सुधारिएको काङ्ग्रेस रे श्रीमान श्रीमती दुवैलाई, श्रीमती राष्ट्रिय सभामा रे, श्रीमान प्रतिनिधि सभाको उम्मेदवार रे, अनि त्यही सुध्रेको काङ्ग्रेस हो भने बिग्रेको कस्तो हुन्छ भनेर त्यति बेला मैले प्रश्न गरेको थिएँ निर्वाचनको सन्दर्भमा। यद्यपि त्यो उहाँहरूको आन्तरिक विषय हो। जहाँसम्म तपाईँको प्रश्न छ यिनको विलय कसरी भयो भनेर, प्रेममा दिइएको धोका नि सर, प्रेममा दिइएको धोका र त्यो धोकाबाट उत्पन्न हुने जुन रिभेन्ज हुन्छ नि, धोकाको प्रतिशोध बडा डेन्जर हुन्छ। आज यी पुराना राजनीतिक दलहरूले भोगेको त्यही हो। जनतालाई जसरी यिनले विश्वासघात गरे, यी सबै आफ्नो समयका नायक हुन् क्या, बुझ्नु भएन? प्रचण्ड आफ्नो समयका नायक हुन्, केपी ओली आफ्नो समयका नायक हुन्, गगन थापा पनि 62-63 तिरका नायक हुन्। यी सबै आफ्नो समयका हिरो हुन्। यी सबैमाथि अथाह प्रेम वर्षाएको हो जनताले। तर जब त्यो प्रेममाथि धोका भयो नि, विश्वासघात भयो नि, त्यो विश्वासघातको दण्ड दिएको हो जनता जनार्दनले। त्यसै भनेको होइन नि जनता जनार्दन भनेर, त्यसकारण यिनको विलय भएको हो। अब अहिले जस्तो हिजो संसदमा यो देशमा केही भएको छैन र भएको छ नि, सम्भवतः भीष्मराज आङदेम्बे माननीयज्यूले मलाई बडा मिठो चुड्किला जस्तो लाग्यो उहाँको मन्तव्य।
हजुर हजुर,
उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो हात हातमा आएको संचार परिवर्तन होइन र भनेपछि एप्पलले बनाएको यो स्मार्टफोनको श्रेय पनि उहाँ लिँदै हुनुहुन्थ्यो क्या, हामीले ल्याएको हो भनेर, बुझ्नु भएन? एप्पलले बनाएको यो स्मार्टफोनको श्रेय पनि उहाँ लिँदै हुनुहुन्थ्यो। के अरे यस्ता प्रतिकूल अवस्थामा पनि यत्रो गऱ्यौँ हामीले, बाटोघाटो बनायौँ। ए बाबा, तुलना गरेर हेरौँ न, इथियोपिया कहाँ पुग्यो, दक्षिण कोरिया कहाँ पुग्यो, रुवान्डा कहाँ पुग्यो, जहाँ श्रीमानले श्रीमती मारिरहेका थिए हुतु र तुत्सीको नाममा? रुवान्डा कहाँ पुग्यो आज सर? इथियोपियन एयरलाइन्स र नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्ससँगै खुलेका अन्य एयरलाइन्सहरूको स्थिति हेरौँ त, ती कहाँ पुगेर नेपाल एयरलाइन्स कहाँ छ? त्यसरी पो तुलनात्मक रूपमा हेरिनुपर्छ त यो देश कहाँ पुग्नु पर्थ्यो, कहाँ पुग्यो भनेर।
अब कहाँ पुग्छ 5 वर्षमा तपाईँहरूले नेतृत्व गर्दै गर्दा?
बच्चा जन्मेपछि सुन्नु न, बच्चा यो कस्तो भने नि, बच्चा जन्मेपछि, म जन्मेँ 50 सालमा जन्मेपछि अनि 65-66 सालतिर मेरो दारीजुङ्गा उम्र्यो, अनि 74, 75, 76 सालतिर मेरो विवाह भयो, प्रेम भएर विवाह भयो, अहिले दुईटा छोराछोरी जन्मे। यसैमा गौरव गरेर बस्ने हो र?
त्यो स्वाभाविक प्रक्रिया हो।
स्वाभाविक प्रक्रिया हो नि त्यो त। अब देश कुन बाटो जान्छ भन्ने जो तपाईँको प्रश्न छ, देश विधिको शासनतिर जान्छ, देश यहाँका सम्भावनाहरूको पहिचान र तिनको उत्खननको बाटोमा जान्छ, देश यहाँका स्रोत साधनहरूको अधिकतम प्रयोग गरेर समृद्धिको बाटोतिर जान्छ, देश यहाँ स्वास्थ्य शिक्षामा भएका विभेदहरू हटाउने र स्वास्थ्य र शिक्षालाई सर्वसुलभ र गैर नाफामूलक बनाउने बाटोतिर जान्छ, देश अब भ्रष्टाचारलाई दण्डित गरेर सदाचारका नजिरहरू बसाल्ने बाटोतिर जान्छ र देश आज प्रवासमा रहेका युवाहरूले आफ्नो सिप र लगानी आफ्नो माटोमा प्रयोग गर्ने बाटोतिर जान्छ। अबका नीतिहरू त्यतातिर लक्षित हुन्छन्, विभेदरहित समाज बनाउने बाटोतिर जान्छ देश।
5 वर्षमा कायापलट हुन्छ,
कायापलट हुँदैन, 5 वर्षमा लक्षण देखिन्छ। कायापलट हुन तपाईँलाई हिजोका यी 35 वर्षमा जुन गतिमा काम भयो नि, त्योभन्दा त व्यापक तीव्र गतिमा कामहरू हुन्छन् अबको 5 वर्षमा। तर 5 वर्षमा कायापलट हुँदैन, लक्षण देखिन्छ, आशाको सञ्चार हुन्छ,
त्यो चाहिँ तपाईँ ढुक्क भएर भन्नुहुन्छ,
असाध्यै ढुक्क भएर।
किनकि तपाईँहरूसँग दुई तिहाई हाराहारी छ,
सम्भवतः 15 सालपछि प्रथम पटक यो इतिहास रचिएको छ। फेरि पनि म गौरवान्वित छु, किनभने मैले तपाईँसँगकै अन्तर्वार्तामा, पडकास्टहरूमा पनि मैले तपाईँलाई सम्झना छ कि छैन, म भन्ने गर्थेँ नेपाली समाजले एकचोटि परीक्षणको मौका त दिन्छ किशोरजी हामीलाई भनेर, अहिले दिएको छ, दिएको छ।
दिएको छ। र तपाईँहरूले काम गर्न सक्नु भएन भने फेरि तिनै पुरानो दलको हविगत हुन्छ भन्ने पनि थाहा छ
त्यसतर्फ हामी सचेत छौँ। दुईटा कुरा सकिन्छन् हामीले काम गर्न सकेनौँ भने, एउटा रासोपा सकिन्छ, एउटा समाजमा आशै सकिन्छ। कोसँग आश गर्ने?
होइन? आशा त फेरि पलाउँछ नि, पहिले माओवादीमा थियो, त्योभन्दा अगाडि काङ्ग्रेसमा थियो होला, एमालेमा थियो होला, अब तपाईँ सकियो भने आशै सकियो भन्ने त।
होइन, यो तहको आशा जुन छ नि समाजमा, यो तहको आशा तपाईँले भने जस्तो माओवादीको पालामा पनि र त्यसभन्दा अगाडि पनि 15 सालको पहिलो संसदीय चुनावपछि यो तहको आशा र यो तहको विश्वास आजसम्म नेपाली राजनीतिमा चित्रित भएकै थिएन।
जस्तो तपाईँहरूको सरकारले नि यो 46 यताका खास गरी होइन उच्च पदस्थ व्यक्ति र जिम्मेवार पदमा बसेको, अझ भनौँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ होइन?
अवश्य गर्नुपर्छ।
त्यो भन्दै गर्दाखेरि नि तपाईँहरू पनि त दुईचोटि सरकारमा जानुभयो होइन?
हजुर, हो हो,
फरक पार्टीको भन्दा सुरुवात तपाईँहरूबाट गर्दा कसो होला?
हामीबाटै सुरु गर्छौँ, हामीबाटै सुरु गर्छौँ। हामीले त सर रासोपामा त नियमै के छ भने तपाईँले केन्द्रीय सदस्य हुने बित्तिकै पार्टीलाई आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ। अहिले तपाईँ हाम्रो पार्टी कार्यालयमा गएर सूचनाको हक मागेर रमेश प्रसाईको सम्पत्ति कति छ चेक गर्न पाउँ त भन्दा त्यहाँबाट चेक गर्न सक्नुहुन्छ तपाईँ।
अनि त्यो तपाईँको
मेरो पार्टी कार्यालयमा अन रेकर्ड छ मेरो सम्पत्ति विवरण।
पार्टीमा हुनु र फेरि यता राज्यको निकायमा हुनु।
होइन, हामी सार्वजनिक गर्छौँ, सार्वजनिक गर्छौँ। सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक हुन्छ। सुरुवात हामीबाट गर्छौँ।
जस्तो पूर्व प्रधानमन्त्रीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ नि, तपाईँको पार्टी सभापतिलाई चाहिँ गर्ने कि नगर्ने?
मेरो पार्टी सभापतिलाई त सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भइवरी, छानबिन भइवरी केही पनि नभेटिएको तपाईँलाई सम्झना छैन क्या हो किशोरजी?
अनि तपाईँको सरकारले चाहिँ गर्ने कि नगर्ने मेरो प्रश्न के? प्रतिशोध भन्यो नि त अघिल्लो
सरकार त सुन्नु होइन, सरकार त यसको सरकार र उसको सरकार भन्ने हुन्छ र भनेको। सरकार त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो त सर। योभन्दा पूर्ववत सरकारले मेरो पार्टी सभापतिलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइवरी सरकारका सारा भयभरका संयन्त्र लागेर छानबिन गरेको होइन र?
सरकारकै संयन्त्रले फेरि त्यो फिर्ता पनि गर्यो नि होइन?
के भेटियो त मलाई बताउनु न। होइन, भेटियो के त त्यति बेला मलाई बताउनुहोस् न।
अनि त्यो त फिर्ता गर्यो नि त।
फिर्ता किन गर्यो भन्ने विषयमा सर्वोच्च अदालतले फैसला गर्ला, अघि अदालतमा विचाराधीन छ। के भेटियो भन्ने मलाई बताउनुहोस् न। एउटा म तपाईँलाई नि, मैले धेरै ठाउँमा साथीहरूलाई सोध्ने गरेको छु, जस्तो मान्नुहोस् मेरो पार्टी सभापति माथि लगाइएको मुद्दामा दम भएको भए गगन थापाले कागजको खोस्टो हल्लाए जस्तो मेरो पार्टी सभापति विरुद्ध कुनै प्रमाण यिनीहरूसँग भएको भए यो निर्वाचनको बेला यत्रो देशैभरि घन्टीको लहर आउँदा देशैभरिका पत्रिकामा छपाइदिने थिएनन् ती प्रमाण। राजनीति सकिन्थ्यो त म जस्ताको, किन नगरेको त? केही पनि थिएन। नीलबट्टा सन्नाटा, टोटल राजनीतिक प्रतिशोधको आधारमा लगाइएका मुद्दाहरू थिए। त्यो पुष्टि भइसकेको छ।
तपाईँहरूले चाहिँ कसैमाथि अथवा भनौँ कोही पुराना नेतृत्वमाथि त्यो खालको प्रतिशोध हुन्छ हुँदैन राजसभाबाट?
गौरीबहादुर कार्की आयोगले बनाएको प्रतिवेदन कार्यान्वयन गर्दै गर्दा त्यसलाई तपाईँ पनि रामबहादुर थापा बादलले जस्तै प्रतिशोध देख्नुहुन्छ भने त मेरो भन्नु केही छैन। तर हामी प्रतिशोधको पक्षमा छैनौँ। प्रतिशोध हुँदैन, अपराधहरूको हिसाब किताब चाहिँ हुन्छ। त्यसलाई अपव्याख्या गर्न पाइँदैन। कानुनले आफ्नो काम गर्न पाउनुपर्छ।
हिजो तपाईँको पार्टी सभापतिले खास गरी संसदको रोस्टममै उभिएर चाहिँ दलित समुदायसँग माफी माग्नुभयो।
निश्चित रूपमा माफी माग्नै पर्छ, पर्थ्यो। त्यो असाध्यै स्वागत योग्य कदम हो, किनभने संरचनात्मक विभेद भएको छ क्या नेपालको दलित समुदायमाथि। मुलुकी ऐनमै विभेद छ। तपाईँले 20 सालको मुलुकी ऐन, अझ त्योभन्दा अगाडि जङ्गबहादुरले बनाएको 1910 को मुलुकी ऐन हेर्नुभयो भने त यति निकृष्ट कुराहरू छन्, ती कुराको म चर्चा पनि गर्न चाहन्न क्या। भनेको राज्यले संरचनात्मक रूपमा विभेद गरेको छ दलित समुदायमाथि। त्यसकारण आजको सत्तारूढ पार्टीको सभापति भएको हिसाबले राज्य त अविच्छिन्न उत्तराधिकारी संस्था हो नि त, उहाँले राज्यको तर्फबाट गर्नुभएको क्षमा याचना हो, त्यो असाध्यै स्वागत योग्य छ।
अर्को एउटा प्रश्न नि, जुन यो मालपोत कार्यालय त्यसै गरी नापी कार्यालयमा अहिले सुधारका कामहरू भइरहेको छ भन्ने समाचारहरू आइरहेको छ होइन, सरकारी जुन हामी सेवा सुविधा लिन जान्छौँ नि त्यसलाई चुस्त दुरुस्त बनाउन चाहिँ के छ, पार्टीले कसरी अगाडि बढ्ने सोचेको छ, सरकारले के गर्छ अब?
हजुर हजुर हजुर। होइन, यसमा सरकारले दुई चारवटा काम गर्नुपर्छ। यद्यपि मैले भूमि सुधार मन्त्रीज्यूसँग मेरो असाध्यै व्यक्तिगत निकटताका बावजुद पनि, किनभने उहाँलाई अलिकति कमसेकम मन्त्रालयका चोटा कोठा त बुझ्न दिउँ न भनेर मैले आफ्ना मन्त्रीहरूसँग परामर्श गर्न पाएको छैन। हामी परिणाममुखी कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था गर्छौँ। हेर्नुहोस्, रिजल्टमा आधारित इभ्यालुएसन। आजको जस्तो माथिल्लो तहको हाकिमलाई खुसी पारेर तपाईँलाई ए लेभल दिने होइन क्या। परिणाममा आधारित कार्य सम्पादन मूल्याङ्कनको हामी व्यवस्था गर्छौँ। हामी सरकारी सेवाहरूलाई डिजिटलाइज र पारदर्शी बनाउँछौँ र नागरिकको यो जुन गुनासो गर्ने प्रणाली छ नि आजको, जुन हेलो सरकारको सुरुवात बाबुराम भट्टराईले गर्नुभएको छ, यो हेलो सरकारलाई हामी साँच्चीकै हेलो सरकार, यसै फोन गरेर तपाईँले गुनासो ठेलिदिने अनि गुनासो टिपेर राख्ने होइन कि ती गुनासोहरूको कार्यान्वयन पनि गर्ने निकायको रूपमा हामी त्यसलाई व्यवस्थित बनाउँछौँ, जसले गर्दा कर्मचारी तन्त्रमा र सेवा प्रवाहमा अधिकतम सुधार हुन्छ।
अर्को एउटा तपाईँलाई राख्नै पर्ने कुरा नि, यो वैदेशिक रोजगारीमा होइन धेरै नेपालीहरू ठगिनु परेको छ।
हजुर,
तपाईँलाई मैले किन यो प्रश्न राख्दैछु भने यस्ता पीडितहरू हामी कहाँ धेरै आउँछन् के, राज्यको नियम कानुन फ्री भिसा फ्री टिकट छ, तर 7 लाख लिएर 7,000 को भौचर बुझाइन्छ।
हामी
यस्तो विषयमा अब तपाईँले त समाज बुझ्नु भएको छ होइन, पीडा बुझ्नु भएको छ, यसमा चाहिँ के छ, तपाईँले झकझकाउनु भएको छ
यो श्रम माफियाको अन्त्य गर्ने र वैदेशिक रोजगारीका सबै पीडितहरूलाई मुक्ति दिलाउने एउटै अचुक उपाय छ। एउटा नीतिगत निर्णय गरेर वैदेशिक रोजगारमा जाने हाम्रा दाजुभाइले भोग्नु परेको पीडाको अन्त्य गर्न सकिन्छ। त्यसलाई म संसदमा राख्छु, पहिला श्रम मन्त्री समक्ष राख्छु, त्यसपछि संसदमा राख्छु। म अहिले त्यो सरप्राइज तत्काल खोल्न चाहन्न, तर एउटा नीतिगत निर्णय गरियो भने यी सबै समस्याहरूको सदा सर्वदाका लागि समाधान गर्न सकिन्छ।
भनेको सरकारले त्यसको नेतृत्व लिनु पर्यो,
त्यो नगरिएको हो आजसम्म। अवश्य यो आजसम्म के भयो भने, किनभने मेन पावर व्यवसायमा प्रत्यक्ष वा परोक्ष रूपमा पुराना राजनीतिक दलका स्थापित नेताहरूको लगानी र संरक्षण भएको कारणले यिनले आफ्नो बदनियतको कारणले समस्या यो समाधान गर्न नचाहेका हुन्। यति बेला सही नियत भएको नेतृत्व आइसकेको छ र यो सही नियत भएको नेतृत्वले मेरो सभापतिले भने जस्तै अब वैदेशिक रोजगारीका पीडाहरूलाई कथा मात्र बन्न दिँदैन, नीतिमा रूपान्तरण गर्छ।
G2G मार्फत नै होस् भन्ने हो तपाईँको होइन, गभर्मेन्ट टु गभर्मेन्ट, बिचमा बिचौलियाले खेल्न नपाओस्।
हो हो, कुनै पनि ठाउँमा नि, विशेष गरी दुई क्षेत्रमा, एउटा कृषिमा र एउटा वैदेशिक रोजगारीमा मिडिएटरलाई अर्थात् ठेट नेपाली शब्दमा बिचौलियालाई विस्थापित गर्ने नीति हुनुपर्छ राज्यको। कृषिमा उपभोक्ता र कृषक जोडिने, वैदेशिक रोजगारीमा सिधै कामदार र रोजगारदाता जोडिने।
जनमुखी काम रासोपाले गर्छ। यो भिडियो हेर्दै गर्दा पनि आम दर्शक श्रोता उत्साहित हुने कुरा आज तपाईँले राख्नुभयो।
रासोपाले जनता बाहेक अरू कसैको पक्षमा काम गर्दैन, किनकि हाम्रो जवाफदेहिता जनता बाहेक अरू कसैप्रति पनि छैन। हामीसँग कुनै ब्यागेज छैनन्, हामीले जवाफ दिनु, हामीले चित्त बुझाउनु पर्ने कुनै ठेकेदार छैन, कुनै बिचौलियाको पैसाबाट हामीले चुनाव लडेको होइन, हामीले खुसी पार्नुपर्ने कुनै व्यवसायी वा दलाल छैन।
तपाईँलाई पनि
उनीहरूका चाहिँ विभिन्न व्यवसायीहरू भए जस्तो, उनीहरूका विभिन्न ब्यागेजहरू भए जस्तो हाम्रा कुनै ब्यागेज छैनन्। हाम्रो जम्मा जवाफदेहिता र जम्मा कर्तव्यबोध जनताप्रति हो। त्यसकारण रासोपाले जनताको पक्षमा काम गर्छ, यो सरकारले जनताको पक्षमा काम गर्छ।
फेरि पनि तपाईँ र तपाईँको पार्टी जनताको काम गर्ने ठाउँमा छ। जनताले यतिका विश्वास गरेका छन्, जनमुखी काम गर्नुहोला। शुभकामना छ र बधाई पनि तपाईँलाई दिन पाम। तपाईँहरूले जनमुखी काम नै गर्नुहोला। अन्तिममा केही छन् रमेशजी?
म आम जनमानसलाई यो हामीलाई जुन अमूल्य मत र अमूल्य विश्वास तपाईँले प्रदान गर्नुभयो, यसका लागि म तपाईँलाई, जनता जनार्दनलाई शिर झुकाएर नमन गर्न चाहन्छु। र मेरो पार्टी सभापतिले भने जस्तै तपाईँको एक एक मत खेर जानेवाला छैन र 5 वर्षमा हामी यो ऋण सही नीति, सही नियत र सही न्याय गरेर तिर्नेछौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।